अर्धगोलो चौतारी।
अर्धगोलो चौतारी। तर यिनीहरूको बाल्कोनी चाहिँ सबैको मिल्छ क्या डिजाइन।
व्हिलचेयर।
त्यो माथिसम्मै गएर जोडिन्छ। त्यो यहाँबाट छुट्यो अनि यहाँ।
हजुर।
सबैले राम्रो गरौँ न भन्ने खालको मात्रै हो।
हो।
सजग रहनु होइन, सबैजना सजग रहौँ भन्ने मात्रै हो।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र यो यहाँ तयार हुँदैछ मेडिकल हल र यो जानकारी दिँदै म आज चाहिँ भने तपाईँहरूलाई श्रमदाताहरूसँग जोड्नेछु। यहाँ माथिल्लो साइडमा एउटा टिम हुनुहुन्छ श्रमदाता भने तल्लो साइडमा हुनुहुन्छ, सँगै निर्माण टिम पनि हुनुहुन्छ। र म यो एरियामा गएर आज यो एरियामा चाहिँ के बन्दैछ म तपाईँहरूलाई जोड्नेछु। यो चाहिँ आकाशे पुलको यो पियर तयार हुँदैछ। डिजाइनर गोपाल दाजु सँगै यहाँ श्रमदाताहरू।
त्यो तौले टिम भएर हो कि
र अहिले श्रमदाताको यो काम। नमस्कार दाजु, के बन्दैछ यहाँ?
नमस्कार। यहाँ बाटो अब यताबाट आउने
यो बाटो प्यारिमिटर बाटोको काम सँगै यो निकै ठुलो ढुङ्गा फुटाउँदै हुनुहुन्छ अहिले।
बोल्यो।
ल, जता ठुलो ढुङ्गा त्यता राजेश दाजु।
परेर त सबै झरिसक्यो कि त्यो।
निकै बलियो ढुङ्गा अहिले यो ज्येष्ठ नागरिक पार्कमा निकै ठुलो सँगै बलियो ढुङ्गा अहिले यसको के काम हुँदैछ अहिले यहाँ डिजाइनर पनि यही हुनुहुन्छ।
मुनिको गऱ्यो भने तर्किन रहेछ है मजाले।
यो चाहिँ प्यारिमिटर आउने बाटो भएको कारणले गर्दा पनि यसलाई चाहिँ हटाउन पर्ने भयो र यसलाई हटाउनको लागि फुटाउने काम अहिले डिजाइनर गोपाल राई पनि हुनुहुन्छ यही।
त्यो पालो पालो घुमाउँदै गरेको चाहिँ ठिकै हुन्छ होला है।
ओहो ओहो, आगो। दाजु नमस्कार, के गरिँदैछ?
नमस्कार।
यो ढुङ्गालाई फोड्ने हो पुरै?
यो ढुङ्गा फोडेर अलिक सानो भएपछि तल झार्ने भनेको।
ए, यो बाटोमा पर्यो।
यहाँ चौतारी बन्छ नि त।
हजुर।
अनि अस्ति चाहिँ यहाँ माथि थियो कि, अनि चिप्लिने डेन्जर हुन्छ भनेर क्या,
ए, त्यो एरियामा रहँदा चाहिँ यो डेन्जर।
सेफ्टीको लागि।
यसलाई अलिक सानो साइज बनाएर चाहिँ तल नै झारिन्छ। ल अहिलेको अवस्था निकै बलियो
10% त निस्किसक्यो,
है
धेरै घटिसक्यो। यो निक्ल्यो, यो निक्ल्यो, उता निक्ल्यो, पछाडि निक्ल्यो।
यसको साइज। हो यो मसिनो मसिनो यसलाई पल्टाउन सक्ने बनाएर झारिन्छ।
हजुर,
यहाँ चाहिँ के हट बन्दैछ दाजु?
यहाँ चौतारी, यो तिनवटा चौतारी अनि बिचमा एउटा ठुलो चौतारी र सबैको चाहिँ अगाडि बाल्कोनी भयो क्या।
ए तिनटाको अगाडि बाल्कोनी। यो बाटो दाजु
अर्धगोलो चौतारी, बाटो बिचमा हुन्छ, अगाडि चाहिँ बाल्कोनी हुन्छ, यता पछाडि चाहिँ बस्ने ठाउँ हुन्छ कि।
आधा मात्रै चौतारी।
हजुर, अर्धगोलो चौतारी, तर यिनीहरूको बाल्कोनी चाहिँ सबैको मिल्छ क्या डिजाइन।
ल अर्ध गोलो चौतारी त्यस एउटा नै हुन्छ। ल यसरी यहाँ डिजाइनर दाईसँगै श्रमदाताहरूको यो काम र यहाँ चाहिँ अर्ध चौतारी यो तिनवटा एकै साथमा।
ल सबै यता गर्दैछु, म फेरि तल जानु पऱ्यो।
अहिले यहाँ सबैतिर नै हेर्नुपर्ने भएको कारणले गर्दा अबको पालो राजेश दाईको। ल आज चाहिँ म विशेष गरी श्रमदान र श्रमदाताहरूको काम नै देखाइरहेको छु। ज्येष्ठ नागरिक पार्कमा छु र यहाँ तल पनि एउटा टिम हुनुहुन्छ, दिदीबहिनीको टिम तल हुनुहुन्छ भने यहाँ निर्माण टिम यो अक्टोगन हटसँगै पुल होइन, बाटो रङ लगाउने काम र मेडिकल हल निर्माणमा व्यस्त हुनुहुन्छ भने एउटा टिम चाहिँ यहाँ हुनुहुन्छ। यो अर्ध चौतारा बनाउनको लागि यो ठाउँ तयार गर्दै हुनुहुन्छ भने यतापट्टि ढुङ्गा हटाउने काम पनि भइरहेको छ। र अहिले चुनावी माहौल, सबैतिर चुनावको चहल पहल, तर ज्येष्ठ नागरिकमा भने यसरी श्रमदाताहरू ज्येष्ठ नागरिक पार्क बनाउनको लागि जुटिराख्नु भएको छ। ल अहिले यहाँ राजेश दाई वरिपरिबाट
खुलेर हान्नु पाइएन नि।
ओहो आगोको झिल्को। ढुङ्गा माटोको काम सहज छैन। श्रमदाताहरूको काम है, श्रमदाताहरूको यो श्रमदानसँगै दाताहरूको साथ सहयोगबाट यो ज्येष्ठ नागरिक पार्क तयार हुँदैछ। र जति पनि श्रम संस्कृति पार्कमा तयार भएको पार्कहरू दातासँगै श्रमदाताहरूले नै बनाउनु भएको हो र यो ज्येष्ठ नागरिक पार्क पनि त्यसरी नै तयार हुँदैछ।
ए हल्लियो
हल्लियो है, अब चाहिँ हल्लिँदैछ है।
पुरा पुरा
ल यसलाई चाहिँ पल्टाउने प्रयास हो यहाँ टिमको। ओहो
ढुङ्गा हल्लिने।
मान्छे हल्लिनु भयो होला। आजै हो यसलाई, आजैबाट सुरु।
आजैबाट अहिले बिहानदेखि गरेको, मैले पनि एक दुई किलो त निकाल्यो।
हजुर 1-2 किलो निस्किसक्यो।
के भएछ है?
ल नमस्कार। ल तारा दिदी पनि आइसक्नु भएको छ यहाँ। आजबाट नै यो ढुङ्गाको काम सुरु गर्नुभएको र निकै नै यो ढुङ्गा यो तास्ने काम बनाउन होइन निकै नै भइसकेको छ र पल्टाउन सक्ने बनाएर चाहिँ यसलाई तल्लो डिलमा झारेर यहाँ चाहिँ अर्ध चौतारी तयार हुनेछ। अर्ध चौतारी बनाउनको लागि ठाउँ तयार हुँदैछ। आइया हो, ल गली पनि हाल्नु, गली पनि सकियो होइन। के हुँदैछ आज भनिदिनुहोस् न, यो वरिपरि श्रमदाताहरू।
आज माटो एक ठाउँदेखि अर्को ठाउँ लाने काम भइराखेको छ। दिदीबहिनीहरूलाई ब्रेक गराउँदै गराउँदै के छ कसो छ भनेर त पुग्नु पर्यो नि।
हजुर हो, अहिले के छ पछिल्लो समय चोटपटक के कस्तो छ?
छैन छैन, त्यस्तो छैन।
छैन है, धेरै सजग भइसक्नुभयो।
हजुर, सबै सजग छौँ हामी, सजग रहनु पनि जरुरी छ होइन।
हो हो
अनि अब धेरै कुरादेखि ज्ञानहरू पनि पाइसक्यो।
है,
ठिक छ।
सिक्ने क्रममा ज्ञान प्राप्त पनि हुँदैछ होइन, सिकिँदै पनि छ।
हजुर हजुर, एकदम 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 राम्रो छ, रमाइलो छ, काम गरिरहेछ होइन।
हजुर
काम गर्ने वातावरणहरू चाहिँ राम्रै छ अहिलेसम्म होइन।
है, त्यस्तो अहिलेसम्म श्रमदाताहरूलाई गाह्रो अप्ठ्यारो छैन
राम्रो छ। हजुर, श्रमदान छैन छैन, यो श्रमदान हो होइन, गाह्रो साह्रो अप्ठ्यारो आउँदैन पनि होइन। जे छ अब आफ्नो यो निस्वार्थ भावले गर्ने त हो नि।
सो इच्छाले होइन
सो इच्छा हो यो। अब यो पार्क बनाइसकेपछि पनि अरू केही पनि अरू पनि आउला नि त कामहरू होइन, एउटा आशा राखौँ होइन, किनभने धरानको विकासको लागि हो होइन।
है, त्यसमा पनि हो हो।
अनि हात झन्किन्छ है, हात झन्किन्छ है।
ल अहिले हामी यहाँ कामसँगै कुराकानी पनि जोडिरहेको छु र काम सहज छैन होइन, श्रमदाताको काम सहज छैन। जति होइन हेर्दा सहज छ यो ढुङ्गा माटोको काम गर्दा सहज छैन। र अहिले राजेश दाईसँगै यहाँ तिनजनाको टिम यहाँ हुनुहुन्छ भने यो साइडमा पनि हुनुहुन्छ दाजुभाइको टिम भने तल दिदीबहिनीको टिम माटो ओसार्ने सँगै अन्य काममा हुनुहुन्छ। अहिले फेरि हामी कुराकानीमै जोड्छौँ र एकदमै एउटा कुरा जोड्न मन लाग्यो यहाँ तारा दिदीसँग।
हजुर हजुर, भन्नुहोस् न।
एउटा स्ट्याटस लेख्नु भएको थियो है,
हजुर,
त्यो स्ट्याटसको उद्देश्य सन्देश चाहिँ के हो?
होइन, सन्देश भनेको अब सबैले राम्रो गरौँ न भन्ने खालको मात्रै हो, सजग रहनु होइन, सबैजना सजग रहौँ भन्ने मात्रै हो।
हो है, सबैजना सजग भएर काम गरौँ, त्यसको सन्देश।
हजुर, त्यति नै हो। त्यति नै हो।
धेरैभन्दा धेरै अब प्रतिक्रियाहरू पनि थियो होइन, धेरैभन्दा धेरै प्रतिक्रियाहरू पनि आएको थियो।
हजुर, होइन, अब एउटाले हाई भने चाहिँ होइ भन्ने त थुप्रो आउँछ नि त, त्यस्तो केही छैन।
त्यति मात्र हो।
सजग रहनु सबैजना भनेको चाहिँ मात्रै हो।
अहिले अब विशेष गरी कार्यवाहक मेयरज्यू होइन आइसक्नु भएपछिको कामहरू सँगै अब यो पार्क हेरचाहको कुराहरू के छ श्रमदाताहरूलाई चित्त बुझाइ
हजुर, होइन, यस्तो नि त, अब उता काम गर्नेहरू आफ्नो काम गरिराख्नु भएको छ, हामी त ज्येष्ठ नागरिकसँग जे छ सम्बन्धित होइन, हामी त्यता मात्रै छौँ नि त। र अब सबैजना अलर्ट हुनु, राम्रो काम गर्नु भन्ने सन्देश मात्रै हो नि त एउटा मेरो चाहिँ।
है?
जसले राम्रो काम गर्छ होइन, उसले त काम गरिरहनु पनि पाउनुपर्छ होइन। गयो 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 दाजु गयो।
ल अहिले यहाँ तारा दिदीसँगको कुराकानीसँगै यहाँ ढुङ्गा यो फुटाउने काम पनि सहज सहज हुँदै गरेको पनि यहाँ जानकारी दिँदै हुनुहुन्छ।
माथिल्लोपट्टि उँधो दिनुपर्छ के, जानुपर्ने हो। यहाँ आइडिया लाउँदै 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 गर्छ।
यस्तो छ है। यो आजैबाट सुरु गर्नुभयो,
हजुर, आज हिजो यो पल्टाइ झारेको, हजुर झारेको।
तल झार्नुभयो, आज चाहिँ फोड्ने काम हुँदैछ।
अनि त्यसपछि आज चाहिँ यहाँनिर यो यहाँ अब एउटा बन्दैछ नि त संरचना, अनि त्यही भएर यो चाहिँ सकेसम्म दाजुभाइले चाहिँ फुटाउने कोसिस चाहिँ गर्नुभएको छ।
हजुर।
यो लागिरहेछ टाइम मजाले, अनि फुटी पनि रहेछ, त्यही अनुसारले दाइहरूको मेहनत छ होइन।
हो हो।
अब छिनो छैन क्या मेन हामीसँग।
ए मेन त्यो ढुङ्गा होइन?
हजुर, ढुङ्गा छिनो एउटा छिनो छ, त्यो छिनोले माथिल्लो चाहिँ दुलो पारियो होइन।
ओहो, माथिबाट होइन?
हजुर, अनि त्यो भएपछि त यहाँनिर अरू छिनो भए त अघि जान्थ्यो होला, फेरि अप्ठ्यारो छ, हाइटमा छ कि, हाइटमा भएको कारणले चाहिँ त्यहाँनिर अब अलिकति के भन्छ फुटाउने योजना नै हो हाम्रो।
हजुर। फुटाउने योजना।
हजुर हजुर, फुटिन्जेल फुटिन्जेल
हजुर, यो हमर ढुङ्गा फुटाउने, ढुङ्गा हिर्काउने।
ल यता राजेश दाइ हम्मर तयार गर्दै हुनुहुन्छ।
अब यो बेड भाँच्यो कि
हजुर।
उहाँ हान्दा हान्दै भाँचेको हो नि त।
मिलाउँदैछु त, मिलाउँदैछु नि त।
यो यत्रो ठुलो ढुङ्गा फुटाउने योजना दाइ।
अनि यो फुटाउनै पर्ने हो।
दाइ यो ज्येष्ठ नागरिक पार्क।
ओहो, त 5 महिना जस्तो लाग्दैछ।
अनि हिजो अस्ति थाले जस्तो छ होइन,
हजुर,
6 महिना
6 महिना।
कस्तो भयो दाजु हिजो यो ठाउँमा चाहिँ
टेकिसक्यो।
ल अहिले यहाँ यसरी
धनमाला झारी तारा दिदी झन् पर पर।
पहिला
आयो है, आयो आयो।
गयो है,
ल
तपाईँको नि यो पहिला
10 केजी आयो दाजु, 10 केजी।
10 केजी।
हामी सफा गरेर आएको दिन के होला जस्तो लाग्थ्यो।
अहिले सबै बनिसकेपछि
झन् बनाउँदै झन् बनाउँदै जान्छौँ, झन् राम्रो, झन् बनाउँदै झन् राम्रो, झन् राम्रो, धेरै राम्रो भइसक्यो।
पऱ्यो है दाउ, पऱ्यो है दाजु, दाउ।
अब यो फिनिस हुन त के हुन त के हुन्छ?
दाजु हजुरले यो ढुङ्गा चाहिँ तानिदिनुहोस् न, तपाईँको ऊ छ कि पन्जा,
यो हुन्छ होइन दाजु, अब यो एउटा अभियान
हजुर हजुर
मेरो पन्जा नभएर नि यो ढुङ्गाले
निवर्तमान मेयर हर्क साम्पाङको भिजन
हजुर
काट्छ है अलिक।
होइन, आज उहाँ चाहिँ चुनावी अभियानमा हिँडिरहनु भएको छ दाजु
उतै उतै यिनीहरू खाँदिदिनुहोस् न। त्यता यो सबै।
हजुर हजुर।
होइन, र पनि यो निरन्तर चलिरहेको छ।
यो त अब यस्तो हो, उहाँले बाटो देखाएर जानुभयो, हामी पछि पछि भयो क्या। हामी चाहिँ अब त्यो भन्छ नि के अरे, तर हामीलाई त मनले मान्दैन,
मेरो चोरी आउनु भने ढ्याक्कै लाग्यो।
ल 20 केजी आयो दाजु,
उता गए यतै पो मन हुन्छ, त्यस्तो भयो क्या हामी चाहिँ यति छ।
20 केजी आयो, 20 केजी।
काम गर्न पाइएन भने त बिरामी पो हुन्छ नि दाजु।
हो एकदम
होइन निन्द्रै पो लाग्न छोड्यो।
दाजु अब यतिखेर
यतातिर त्यति आएको देखेको छैन, तर आउनुहुन्छ होला, आउनुहुन्छ होला, आश छ।
आउनु चाहिँ हुन्छ होला।
होइन
ल है,
किनभने अब मेयरकै भिजनमा हामी पहिला हिँडेको, अब त उहाँ मेयर हुनुहुन्न।
आउनु पर्यो नि, बाउ हो नि त, छोराछोरीलाई हेर्न परेको नि।
हजुर, उहाँ त अब चाहिँ होइन, हामी त पब्लिक रुलर, अनि मेयर कार्यभार सम्हालेर
अहिले चाहिँ कार्यवाहक मेयर ज्यूको कुराकानी
एउटा
आउनुपर्छ।
पनि चलिरहेको छ।
विगतमा एउटा मेयरले धरानमा एउटा नयाँ अभियान सुरु गरेको थियो, अभियानलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू
विशेष गरी उहाँ चाहिँ अहिले अब
एकदम। अब होइन, उहाँहरूले क्या
नगरको पिता होइन,
नगरको पिता भनेको सहरको बाउ होइन,
मान्छेले भन्छ कि हर्क साम्पाङले के गरे, ढुङ्गा बोक्नु, ढुङ्गा बोक्नु मात्रै ठुलो कुरो होइन,
हो नि।
बोकेर देखाउनु पनि पर्यो।
बोकेर देखाउनु पर्यो। त्यसमा
अब घरको
नगरको पिता
के यहाँ चाहिँ सामाजिक सद्भाव कस्तो भइरहेको छ क्या।
बाउले जत्तिकै हामीलाई त अब माया गर्नु पर्यो नि त होइन, हाम्रो सबै कुराको हेरचाह गर्नु पर्यो नि त, एउटा बाउ हो नि त होइन।
अहिले चाहिँ साँच्चै भन्ने भने लो काठमाडौँमा विचार गर्ने भने वल्लो कोठाको पल्लो कोठाको मान्छेको सम्बन्ध छैन, होइन।
अब बाउले त कुनै छोराछोरीलाई भेदभाव गर्नुहुन्न नि त होइन।
हामीले यति हो धरानको त हामी एउटा परिवार भइहाल्यौँ, छिमेकीहरू पनि त हाम्रो त अब परिवार हुन थाल्नुभयो क्या।
अब लालन पालन पोषणदेखि लिएर सम्पूर्ण कुरा हेर्नु पर्छ एउटा बाउले भने चाहिँ सहरको बाउले पनि गर्नुपर्छ नि त होइन।
त्यस्तो हो। यो सामाजिक सद्भावमा पनि धेरै अन्तर आएको छ। यो पनि विचार हो नि
त्यो कुरा छ होइन त।
मेयर साहबले सामाजिक सद्भाव चाहिँ बिग्रियो भनेर पनि अफवाह
यो चाहिँ श्रमदाताहरूको विचार।
त्यो यस्तो हो, पार्टीको साथीहरूले त्यो सहन नसकेर अफवाह फैलायो, तर त्यो कुरो सरासर झुटो हो।
फैलाएको छन् नि त।
निकै बलियो ढुङ्गा, यो चाहिँ भगवान्कै पालामा चर्केको अरे है।
भगवान्को पालामा चर्केको यस्तो भारी
अहिले आउनुहोस्।
तर राजेश दाईको हातमा पर्यो भने यो बाँकी रहँदैन।
पानी खाने।
राजेश दाईले यहाँ हमर तयार गर्दै हुनुहुन्छ अहिले ढुङ्गा फोड्नको लागि, र ढुङ्गाको लागि चाहिँ अहिले यसरी सबैजना लागिराख्नु भएको छ। र अब भने चाहिँ म यहाँ तल्लो साइडबाट तपाईँहरूलाई एक राउन्ड लैजानेछु। यस्तो छ है। अहिले चाहिँ भने यहाँ श्रमदाताको काम देखाउँदै म यो अक्टोगन हट वरिपरिको काम देखाउँदैछु। यसरी निर्माणको काम पनि भइरहेको छ, सँगै श्रमदाताहरू पनि हुनुहुन्छ। श्रमदाताहरूको काम अहिले अर्ध चौतारा निर्माणको लागि अहिले ठाउँ तयार गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ अक्टोगन हटसँगै यो बाटो तयार हुँदैछ अहिले यसरी निर्माण टिम। र अहिले म यहाँबाट तपाईँहरूलाई यो फिस पोन्ड हुँदै लैजानेछु। यहाँ माथि जाउँ, यहाँबाट देखाउँ तपाईँहरूलाई यो चाहिँ फिस पोन्डको एरिया, फिस पोन्डको एरियासँगै जाने बाटो अहिले सोलिङ गरिएको छ। र तल्लो साइड माथिल्लो साइड नै रेलिङको काम हामी यसरी जान सक्छौँ। र यहाँ तल्लो साइडमा पनि श्रमदाताहरू काम गरिराख्नु भएको छ। म थोरै त्यहाँ पनि जोड्नेछु। ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै यति सुन्दर भइसकेको छ। र निवर्तमान मेयर हर्क साम्पाङ बाट यो शिलान्यास गरिएको थियो भने अब उद्घाटनको काम कोबाट हुन्छ, सँगै सम्पन्न कहिले हुन्छ भन्ने बारे हामी जोडी नै हाल्छौँ। र अहिलेको अवस्था यहाँ एउटा टिम, ल अहिलेको अवस्थामा टाइम भयो है होइन?
उठ्नु है, टाइम भयो।
के हुँदैछ यहाँ चाहिँ, के गर्दै हुनुहुन्छ?
हजुर
यो खाली गर्ने काम हो।
हजुर,
ल यो ठाउँमा चाहिँ खाली गर्ने काम अहिले यसरी। यहाँ चाहिँ गाडी पनि आउन सक्छ है, यहाँ देखाउँ तपाईँहरूलाई।
मान्छे छैन र यहाँ रुन थाल्यो है।
ल है, अहिले माटोमय बनेको छ, जहाँ पनि माटोको चर्चा होइन त,
हो नि,
माटोको चर्चा, माटोको काम, माटो बिना केही हुँदैन।
हामी माटोमै जन्म्यौँ, माटोमै हुर्क्यौँ, माटोमै गाडिन्छौँ त।
हजुर, माटोमै जाने हो।
त्यही भएर
त्यही भएर हामी माटोकै माया लाग्छ।
माटोकै माया लाग्छ।
जन्मेदेखि माटोकै काम गर्छौँ त।
ल है, यसरी।
बेनी त्यसले छ दाजु। लु ल अब
ल अहिले यहाँ श्रमदाताहरू आराममा हुनुहुन्थ्यो भने अब समय सकिएको छ, फेरि कन्टिन्यू भइसकेको छ।
छैन कसैको,
ल है,
छैन कसैको
ल है, काम गर्दा जोस जाँगर आउने गरी यहाँ धराने दिदी बहिनीहरूलाई।
आमाहरूलाई।
ओहो, ल अहिले यहाँ कमिलाको ताती जसरी यसरी एकदमै मिठो गीतको साथमा उहाँहरू श्रममा।
नापेको है, नाचेको होइन नि फेरि।
यस मान्छेले तपाईँको उ गरेर यहीँनिर बनाउँदा भइहाल्छ।
ल अहिले यहाँ दिपेन्द्र मामा।
यहीबाट यहाँबाट यो उसलाई के अरे यो वाललाई कन्टिन्यू ल्यायो, यहाँबाट यो गरेर ल्याउनु, यो पो सार्नु पर्ला जस्तो भयो,
यहाँबाट यता गऱ्यो भने पर्दैन होला त।
छैन होला,
यतिबाट यहाँ चाहिँ बेन्ड गरिदिने क्या त।
हेरौँ यहाँबाट के अरे पिकअप गर्नु पर्यो। एउटा साँचो भएन,
कि यो अलिकति
मिल्दैन, ऊ माथिको हाइटले ल्याएको।
होइन होइन होइन, यताबाट तपाईँ मिल्छ झर्छ नि, अलिकति एङ्गल यहाँ पाऱ्यो भने अलिकति ठ्याक्कै त्यहाँबाट मैले यता गरेर किन यसको वरिपरि त्यहाँ ऊ कुर्सी जान्छ क्या त।
ए लागि यसले हामीलाई अलिकति साह्रो दिएको, साह्रो के आयो कि
ल अहिले यो बाटोको नापजाँच।
खुट्टा त हुँदैन त अहिले,
गर्दा भइहाल्यो।
खुट्टाएर गर्दा भइहाल्छ त।
ठिकै छ। अब यदि इनकेस यहाँबाट साह्रो पऱ्यो भने यसलाई उकालेर उता गइदिनु।
अहिले यो के हो मामा, बाटोको नापजाँच?
हजुर, त्यही बाटोबाट आएर कन्टिन्यू माथि जाने,
यो ढलान हुन्छ कि के छ?
ढलान हुन्छ नि, ए पुरै खोलागाडै पुरै
पुरै व्हिल चेयर?
त्यो माथिसम्मै गएर जोडिन्छ। त्यो यहाँबाट छुट्यो, अनि यहाँबाट यहाँ खेलाडीहरूलाई ल्याउने पुऱ्याउने होइन, अनि ऊ त्यहाँ जान्छ, यहाँबाट ऊ त्यहाँ माथि, अनि माथि गएर पोखरीको एन्डमा गएर जोडिन्छ।
हजुर। यो अब हाम्रो छ नि मामा, यो माथि अर्ध चौतारा होइन, के छ, कस्तो बन्दैछ मामा यो माथिल्लो एरिया?
कुन हो ए यहाँ माथिको? यसको चाहिँ अहिलेसम्म ठ्याक्कै रूप रङ यस्तो आइसकेको छैन कि आउनेवाला छ।
हजुर,
आएपछि चाहिँ यस्तो भन्ने त्यहाँ चाहिँ मोटामोटी हल्का सानोतिनो छाजनसहितको बेन्चहरू हुन्छ जसो। अनि यो
यो प्यारिमिटर बाटोले छुँदै जाने हो?
होइन, त्यो पेरिमिटर त्यहाँ मुनिबाट जान्छ, त्यो चाहिँ एक्स्ट्रा।
ए, पोखरी हुँदै?
पेरिमिटर त पोखरीको बिचैबाट जान्छ, त्यो चाहिँ माथि एक्स्ट्रा उँभोतिर चढ्छ। त्यो अलिकति उतो माथिल्लो केराघारी छेउसम्म मात्रै जान्छ।
ए, त्यहाँदेखि फेरि फर्किनु पर्यो।
वापस यतै। अहिलेको योजना चाहिँ त्यो छ।
अब यो हाम्रो फिस पाउन्डको बाटो चाहिँ के छ मामा, योहरू सबै ढलान हुने या?
यो फिसकोनको वरिपरि सबै ढलान हो नि।
हजुर। ए
यहाँ त ढलान भएन भने त बुढाबुढी हिँड्छ, भोलि पर्सि माटो बगेर आउला, चिप्लेर लड्ला है। त्यसले गर्दाखेरि जतासुकै जहाँ जहाँ मान्छे हिँड्ने त्यो चाहिँ पुरै ढलान हुन्छ। ढलान भएन भने गाह्रो हुन्छ कि।
हो हो, व्हिल चेयर पनि जानु पर्यो होइन त?
व्हिल चेयर पनि जानु पऱ्यो, फेरि माटो बुढाबुढीहरूको प्राय सोल चिल्लो हुन्छ होइन, चिल्लो हुन्छ अनि हो के अरे कम्तीको हुन्छ, चिप्लेर फेरि लड्नु सक्छ, त्यही भएर।
हो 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 हो। ल अहिले यहाँ दिपेन्द्र मामासँगको कुराकानीसँगै श्रमदाताको यो काम र माथिल्लोपट्टि एउटा टिम हुनुहुन्छ भने यो तल्लोपट्टि चाहिँ दिदीबहिनीको टिम हुनुहुन्छ, सँगै ज्येष्ठहरूको टिम हुनुहुन्छ र एकदमै रमाइलोको साथ काम गरिराख्नु भएको छ। काम के के भइरहेको छ भन्ने बारे म यहाँ इन्जिनियरसँगै डिजाइनरसँग पनि कुराकानी जोडी नै रहेको छु भन्दै अब फेरि म उकालै लाग्छु।
ठुलो भरिसक्यो।
अहिले यो अक्टोगन हटसँगै अब बाँकी हटको कामहरू सँगै यो फिस पाउन्ड को दाता आउनुभएको कुरा पनि अहिले अफ the record होइन जोडिसक्नु भएको छ र आएर उहाँले केही मिनट श्रमदान गरेर पनि गइसक्नु भएको छ। र फिस पाउन्ड यो कस्तो बन्नेछ अवश्य पनि म जोड्ने नै छु भन्दै अहिले चाहिँ यो मेडिकल हल चाहिँ यसरी तयार हुँदैछ। हेर्दा हेर्दै यो पिलरको काम र आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर मैले यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।
जसलाई पनि एकछिनको लागि मात्रै भनेर नाटक भन्नु।